नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म हालसालै मात्र सिटिइभिटीले जुन स्कलरसिपको फर्म खोलेको छ त्यो स्कलरसिपको बारेमा चाहिँ यहाँहरूलाई यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईँहरू चाहिँ सिटिइभिटीको स्कलरसिप फर्म कहिले खुल्छ अनि कसरी भर्ने भन्ने बारेमा चिन्तित हुनुहुन्थ्यो र यसको पर्खाइमा हुनुहुन्थ्यो भने पक्कै पनि यो भिडियो चाहिँ तपाईँहरूलाई जानकारीमूलक हुने नै छ र यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला छु। र यो स्कलरसिपको बारेमा भन्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। सिटिइभिटी सानोठिमी भक्तपुरको शैक्षिक सत्र 2078-79 मा डिप्लोमा तथा प्रमाणपत्र तहको वर्गीकृत निशुल्क छात्रवृत्ति छनौटका लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनिएको छ। अब यो धेरै चाहिँ मैले डिटेलमा पढिनँ, तर मेन इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु। मैले पहिला पनि भनेको थिएँ कि सिटिइभिटीमा चाहिँ दुई प्रकारको स्कलरसिप हुन्छ। यो चाहिँ कम्प्लिटली फुल स्कलरसिप हो। एउटा चाहिँ लक्षित भनेर रहेको छ र यसमा चाहिँ वर्गीकृत छात्रवृत्ति अन्तर्गत चाहिँ तपाईहरुले बुझ्नुपर्ने भनेको कति कतिवटा कोटा छुट्याइएको छ त्यो पहिला चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ। र यो सम्पूर्ण चाहिँ कम्प्लिटली फुल स्कलरसिप हो है, तपाईहरुले एक रुपियाँ पनि तिर्नु पर्दैन यसको लागि। र यो कोटाहरू चाहिँ कुन कुन प्रदेशमा कति कति छुट्याइएको छ र कुन कुन कार्यक्रममा चाहिँ कति कतिवटा छुट्याइएको छ भन्ने बारेमा चाहिँ सर्वप्रथम म यहाँहरूलाई जानकारी गराउन चाहे। शैक्षिक कार्यक्रम प्रमाणपत्र तह सामान्य चिकित्सा, यो चाहिँ सम्पूर्ण प्रमाणपत्र तह सामान्य चिकित्सा यो सम्पूर्ण लेभल भनेको चाहिँ डिप्लोमा लेभलको नै हुनेछ, किनकि एसईई दिएपछि डिप्लोमा लेभलको मात्रै हुनेछ। प्रमाणपत्र तह सामान्य चिकित्सा चाहिँ प्रदेश 1मा 24वटा कोटा छुट्याइएको छ भने प्रदेश 2मा 36वटा र बागमती प्रदेशमा 66वटा, त्यस्तै गण्डकी प्रदेशमा 9वटा र लुम्बिनी प्रदेशमा 18वटा र कर्णालीमा 3वटा र सुदूरपश्चिममा 6वटा गरी कुल जम्मा जम्मी 162वटा कोटा चाहिँ छुट्याइएको छ यो कम्प्लिटली फुल स्कलरसिपमा। त्यस्तै मेडिकल ल्याब टेक्नोलोजीमा प्रदेश 1मा 8वटा, प्रदेश 2मा 12वटा, बागमती प्रदेशमा 52वटा, गण्डकी प्रदेशमा 8वटा, लुम्बिनी प्रदेशमा 12वटा र सुदूरपश्चिममा 6वटा गरी 98वटा चाहिँ कोटा छुट्याइएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ सम्पूर्णमा चाहिँ बागमतीमा धेरै जनसङ्ख्या केन्द्रित रहेको हुनाले चाहिँ बागमतीमा धेरै नै कोटा छुट्याइएको छ। त्यस्तै डेन्टल साइन्समा प्रदेश 1मा 3वटा, प्रदेश 2मा 6वटा, बागमती प्रदेशमा 15वटा, गण्डकी प्रदेशमा 3वटा गरी जम्मा जम्मी 27वटा कोटा छुट्याइएको छ। यो चाहिँ डेन्टल साइन्समा रहेको छ भने अर्को चाहिँ डायग्नोस्टिक रेडियोग्राफीमा प्रदेश 1मा 8वटा, प्रदेश 2मा 4वटा, बागमती प्रदेशमा 26वटा, गण्डकी प्रदेशमा 4वटा, लुम्बिनी प्रदेशमा 8वटा गरी जम्मा जम्मी कुल 50वटा कोटा चाहिँ छुट्याइएको छ। त्यस्तै सामान्य आयुर्वेदिक चिकित्सा रहेको छ, प्रदेश 1मा छुट्याइएको छैन, प्रदेश 2मा 6वटा, बागमती प्रदेशमा 6वटा गरी 12वटा। यो चाहिँ बागमती प्रदेश र प्रदेश 2मा मात्रै छुट्याइएको छ भने अर्को चाहिँ अप्थाल्मिक विज्ञान भन्छ, त्यसमा चाहिँ प्रदेश नम्बर 2मा 3वटा, बागमती प्रदेशमा 6वटा, गण्डकी प्रदेशमा 3वटा र लुम्बिनीमा 9वटा गरी 21वटा चाहिँ कोटा छुट्याइएको छ। र अकुपञ्चरमा चाहिँ बागमती प्रदेशमा मात्रै कोटा छुट्याइएको छ र त्यो चाहिँ 3वटा रहेको छ भने डिप्लोमा इन फार्मेसी यदि तपाईहरु चाहिँ डिफार्म गर्न चाहनुहुन्छ भने यसमा पनि धेरै कोटा छुट्याइएको छ। प्रदेश 1मा 18वटा, प्रदेश 2मा 18वटा, बागमती प्रदेशमा 69वटा र गण्डकी प्रदेशमा 3वटा छुट्याइएको छ। त्यस्तै गरी लुम्बिनी प्रदेशमा 24वटा र कर्णाली प्रदेशमा 3वटा र सुदूरपश्चिममा 12वटा गरी कुल 147वटा कोटा चाहिँ छुट्याइएको छ। डिप्लोमा इन फार्मेसी तपाई जुनसुकै प्रदेशमा बसेर पनि पढ्न सक्नुहुन्छ। र अर्को चाहिँ छ फिजियोथेरापी, यो चाहिँ 2वटा मात्रै कोटा छुट्याइएको छ र यो चाहिँ बागमती प्रदेशमा मात्रै छुट्याइएको छ। त्यस्तै डिप्लोमा इन योग एन्ड नेचुरोपेथीमा प्रदेश 2मा 3वटा मात्रै कोटा छुट्याइएको छ।
अर्को सबैभन्दा धेरै कोटा छुट्याइएको कार्यक्रम अथवा शैक्षिक कार्यक्रम भनेको चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङमा छ। जम्मा जम्मी 789 यानि कि झन्डै 800वटा कोटाहरू चाहिँ छुट्याइएको छ। प्रदेश 1मा 108वटा, प्रदेश 2मा 104वटा, प्रदेश 3मा 184वटा, लुम्बिनी प्रदेशमा 16वटा, त्यस्तै बागमती प्रदेशमा 184 छ भने गण्डकी प्रदेशमा 84 रहेको छ। त्यस्तै कर्णाली प्रदेशमा, लुम्बिनी प्रदेशमा 132 र कर्णाली प्रदेशमा 84 नै रहेको छ भने सुदूरपश्चिम प्रदेशमा चाहिँ 103वटा गरी कुल 789 कोटा चाहिँ छुट्याइएको छ। त्यस्तै इलेक्ट्रिकल इन्जिनियरिङ डिप्लोमा है, यो सबै डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ प्रदेश 1मा 8, प्रदेश 2मा 32, बागमती प्रदेशमा 36, गण्डकी प्रदेशमा 8, लुम्बिनी प्रदेशमा 16 र सुदूरपश्चिम प्रदेशमा 108 जनाको जम्मा जम्मी कोटा छुट्याइएको छ भने इलेक्ट्रोनिक्स इन्जिनियरिङ, इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स डिफ्रेन्ट डिपार्ट हो, त्यसैले यो चाहिँ इलेक्ट्रोनिक्समा प्रदेश 1मा 4 जनाको मात्रै खुलाइएको छ भने diploma in electrical and electronics engineering, हेर्नुहोस् है, इलेक्ट्रिकल छुट्टै हो, इलेक्ट्रोनिक्स छुट्टै हो र इलेक्ट्रिकल्स एन्ड इलेक्ट्रोनिक्स पनि छुट्टै हो। यो चाहिँ प्रदेश 1मा 8 जना, प्रदेश 2मा 8 जना, बागमती प्रदेशमा 12 जना, लुम्बिनी प्रदेशमा 8 जना गरी 36वटा कोटा खुलाइएको छ। त्यस्तै जियोमेटिक्स इन्जिनियरिङ प्रदेश 1मा 8 जना, प्रदेश 2मा 28 जना, गण्डकी प्रदेश अथवा बागमती प्रदेशमा 40 जना, गण्डकी प्रदेशमा 8 जना, लुम्बिनी प्रदेशमा 36 जना, त्यस्तै कर्णाली प्रदेशमा 12 र सुदूरपश्चिममा 4 गरी जम्मा जम्मी 136वटा कोटा खुलाइएको छ। जियोमेटिक्स इन्जिनियरिङ पनि एकदमै यो चाहिँ सरकारी कामकाजको लागि पनि एकदमै अहिले चाहिँ डिमान्ड रहेको प्रोग्राम रहेको छ। त्यस्तै अर्को भनेको चाहिँ डिप्लोमा इन आर्किटेक्ट इन्जिनियरिङ रहेको छ। प्रदेश 1मा 12 जना, बागमती प्रदेशमा 12 जना र लुम्बिनी प्रदेशमा 12 गरी 36वटा कोटा खुलाएको छ भने मेकानिकलमा प्रदेश 1मा 4 जना, प्रदेश 2मा 8 जना, बागमती प्रदेशमा 12 जना, त्यस्तै लुम्बिनी प्रदेशमा 10 जना र सुदूरपश्चिम प्रदेशमा 4 जना गरी जम्मा जम्मी 38वटा कोटा चाहिँ खुलाइएको छ। अर्को रहेको छ मेकाट्रोनिक्स इन्जिनियरिङ, यो चाहिँ बागमती प्रदेशमा मात्रै खुलाइएको छ र कोटा पनि थोरै छ, 2 जना। र अर्को भनेको अटोमोबाइल इन्जिनियरिङ प्रदेश 2मा 4 जना, बागमती प्रदेशमा 18 जना, गण्डकी प्रदेशमा 4 जना, लुम्बिनी प्रदेशमा 20 जना र सुदूरपश्चिममा 6 गरी जम्मा जम्मी 52वटा कोटा खुलाइएको छ। र डिप्लोमा इन IT यानि कि इन्फर्मेसन टेक्नोलोजी प्रदेश 1मा 8 जना, प्रदेश 2मा 8 जना, बागमती प्रदेशमा 20 जना, लुम्बिनी प्रदेश गण्डकी प्रदेशमा 4 जना, लुम्बिनी प्रदेशमा 24 जना र कर्णाली र सुदूरपश्चिम प्रदेशमा 4-4 गरी जम्मा जम्मी 72वटा कोटा खुलाइएको छ। अर्को रहेको छ डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ प्रदेश 1मा 32 जना, प्रदेश 2मा 36 जना, प्रदेश 3मा 32 जना, प्रदेश 3 यानि कि बागमतीमा 32 जना, गण्डकी प्रदेशमा 15 जना, लुम्बिनी प्रदेशमा 32 जना, कर्णाली प्रदेशमा 12 जना र सुदूरपश्चिममा 16 जना गरी जम्मा जम्मी 175वटा माग रहेको छ भने diploma in ref and C engineering यो चाहिँ लुम्बिनी प्रदेशमा मात्रै खुल्लाएको छ र कोटा 4 जना मात्रै रहेको छ भने डिप्लोमा इन हाइड्रो पावर इन्जिनियरिङमा प्रदेश 1मा 4 जना, बागमती प्रदेशमा प्रदेश 1मा 8 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 4 जना गरी जम्मा जम्मी 16वटा पद चाहिँ खुल्लाइएको छ, 16वटा कोटा खुल्लाइएको छ। अर्को भनेको डिप्लोमा इन एग्रिकल्चर बाली विज्ञान भन्छ, यसमा पनि धेरै मागमा स्कलरसिप दिएको छ। प्रदेश 1मा 57, प्रदेश 2मा 48, बागमती प्रदेशमा 90, गण्डकी प्रदेशमा 51, लुम्बिनी प्रदेशमा 81, कर्णाली प्रदेशमा 114 र सुदूरपश्चिममा 90 गरी 531वटा कोटा चाहिँ खुलाइएको छ। त्यस्तै पशु विज्ञान डिप्लोमा इन एग्रिकल्चर पशु विज्ञान अन्तर्गत प्रदेश 1मा 30 जना, प्रदेश 2मा 30 जना, प्रदेश 3 यानि कि बागमती प्रदेशमा 39 जना, गण्डकी प्रदेशमा 33 जना, लुम्बिनी प्रदेशमा 39 जना, पश्चिम यानि कि कर्णाली प्रदेशमा 30 जना र सुदूरपश्चिममा 42 गरी जम्मा जम्मी 243 चाहिँ पशु विज्ञानमा कोटा खुलाइएको छ। र अर्को फुड एन्ड डेरी टेक्नोलोजीमा प्रदेश 1मा 3 जना, प्रदेश 2मा 3 जना, बागमती प्रदेश, लुम्बिनी प्रदेशमा 6 गरी जम्मा जम्मी 15वटा चाहिँ कोटा खुलाइएको छ फुड एन्ड डेरी टेक्नोलोजीमा। त्यस्तै डिप्लोमा इन फरेस्ट्रीमा प्रदेश 1मा 9 जना, प्रदेश 2मा 6 जना, प्रदेश 3 यानि कि बागमती प्रदेशमा 18 जना, गण्डकी प्रदेशमा 18 जना, लुम्बिनी प्रदेशमा 36 जना र कर्णाली प्रदेशमा 30 र सुदूरपश्चिममा 30 गरी जम्मा जम्मी 147वटा चाहिँ स्कलरसिप कोटा खुलाइएको छ फरेस्ट्रीमा। त्यस्तै होटल म्यानेजमेन्टमा डिप्लोमा इन होटल म्यानेजमेन्टमा प्रदेश 1मा 3 जना, प्रदेश 2मा 3 जना, बागमती प्रदेशमा 12 र गण्डकीमा 3, लुम्बिनी 3 र सुदूरपश्चिम 3 गरी जम्मा जम्मी 30वटा कोटा खुलाएको छ भने सोसियल वर्करमा बागमती प्रदेशमा 3 जना मात्रै खुलाइएको छ र यो चाहिँ जम्मा जम्मी कोटा भनेको 2972 रहेको छ। यो चाहिँ वर्गीकृत कोटामा रहेको छ भने अब हामी साधारण समूह जुन यो चाहिँ मैले अघि भने वर्गीकृत साधारण समूहमा रहेको छ र मैले अघिल्लो भिडियोमा सिटिभिटीको बारेमा तपाईहरुलाई भनेको थिएँ कि साधारण समूह र लक्षित वर्ग दुईटामा चाहिँ कोटा दिइनेछ। साधारणमा चाहिँ कस्ता वर्गहरू पर्दछन् त्यो बारेमा मैले फेरि छोटो जानकारी दिन चाहे। साधारण समूहमा चाहिँ नेपाल सरकारको सरकारी वा सामुदायिक विद्यालयबाट प्रवेशिका परीक्षा एसईई परिषदबाट सम्बन्धन प्राप्त सामुदायिक विद्यालयबाट प्राविधिक एसएलसी प्री डिप्लोमा परिषद तथा त्रिभुवन विश्वविद्यालयका आङ्गिक शिक्षण संस्थाबाट प्राविधिक एसएलसी परीक्षा वा सोसरह उत्तीर्ण योग्यता पुगेका नेपाली नागरिकहरूलाई लक्षित तथा साधारण समूहका निर्देशिकामा उल्लेख भए बमोजिमको प्रतिशतलाई 100% कायम गरी वर्गीकृत निशुल्क छात्रवृत्ति प्रदान गरिनेछ। साधारण समूहमा चाहिँ के भएको छ तपाईहरुलाई, जो जतिले सरकारी विश्वविद्यालय अथवा सरकारी मातहतका सामुदायिक विद्यालयबाट एसईई वा प्री डिप्लोमा गर्नुभएको छ भने ती व्यक्तिहरूले मात्रै साधारण समूहमा चाहिँ फुल स्कलरसिप प्राप्त गर्न पाउनुहुनेछ। मलाई धेरैले धेरैले क्वेरी राख्नु भएको थियो कि प्राइभेटबाट अथवा प्राइभेटबाट चाहिँ गरेकोहरूले स्कलरसिप पाउनुहुन्छ कि पाउनुहुन्न भनेर। यो जति पनि फुल स्कलरसिप छ यो चाहिँ प्राइभेटबाट होइन सरकारीबाट गर्नेहरूलाई मात्रै रहेको छ र लक्षित वर्गमा चाहिँ सेम क्राइटेरिया छ, तर यहाँ चाहिँ लक्षित वर्गमा चाहिँ को को पर्नुहुन्छ भनेर म तपाईहरुलाई जानकारी गर्न चाहन्छु। लक्षित वर्गमा चाहिँ अपाङ्ग, पूर्व कमैया अथवा हलिया, पिछडिएको दुर्गम क्षेत्र र दलित, महिला, त्यस्तै आदिवासी जनजाति, आर्थिक वा सामाजिक रूपमा विपन्न वर्गहरू चाहिँ पर्नुहुन्छ। र कोटा चाहिँ कति कतिवटा खुलाएको छ त्यो पनि मैले यहाँहरूलाई भन्न चाहे। अपाङ्गको लागि दुईटा कोटा खुलाइएको हुन्छ, त्यस्तै पूर्व कमैया हलियाको लागि दुईटा, पिछडिएको दुर्गम क्षेत्रमा 4वटा, दलितमा 9वटा, महिला एकल महिलालाई पहिलो प्राथमिकता दिइनेछ जसमा चाहिँ 25वटा कोटा खुलाइएको छ भने मुस्लिम महिलामा 2 जना, दलित समुदायका महिलामा 3 जना र 5को क यानि कि मुस्लिम र दलित बाहेकका महिला चाहिँ 20 जना चाहिँ कोटा खुलाइएको छ। त्यस्तै आदिवासी जनजाति अन्तर्गत चाहिँ 25वटा खुलाइएको छ। आदिवासीमा पनि क, ख, ग, घ र ङ गरी 5वटा कोटा छुट्टा छुट्टै समूह चाहिँ हुन्छ। त्यसमा समूह कमा 4 जना, समूह खमा 5 जना, समूह गमा 5 जना, समूह घमा 5 जना र समूह ङमा 6 जना पर्नुहुन्छ। र यो समूह क, ख, ग, घ, ङ र ङमा को को पर्नुहुन्छ आदिवासी जनजाति, मैले एकछिनमा यसको फुल डिस्क्रिप्सन दिने नै छु। र आर्थिक वा सामाजिक रूपमा विपन्न अन्तर्गत मुस्लिम समुदायबाट 2 जना को कोटा रहेको छ भने मधेसी समुदाय दलितमा 3 जना, त्यस्तै जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन, द्वन्द्व पीडित, विस्थापित, बेपत्ता पारिएका व्यक्ति र शहीद परिवार तथा घाइते वा निजको सन्तति अन्तर्गत चाहिँ 3 जना पर्नुहुनेछ। त्यस्तै यी बाहेकको मधेसी समुदायमा 15 जना र यो 4वटा समूह बाहेक आर्थिक र सामाजिक रूपमा विपन्नमा 10 जना गरी जम्मा जम्मी 33वटा कोटा चाहिँ खुलाइएको छ। र अर्को इम्पोर्टेन्ट भनेको चाहिँ यदि कुनै तोकिएको कार्यक्रमको अध्यापन कार्य सञ्चालन नहुने अवस्था आइपरेमा यस बमोजिमको छात्रवृत्ति प्रदान गरिने छैन। यानि कि कुनै कारणवश चाहिँ प्रोग्राम क्यान्सल भयो भने तपाईहरुले स्कलरसिप पाउनुहुने छैन। र अर्को महत्त्वपूर्ण भनेको परिषदबाट छात्रवृत्ति प्राप्त गरी अध्ययन गर्ने विद्यार्थीले अध्ययन पश्चात नेपाल सरकारले चाहेमा तोकिएको समयसम्म खटाएको स्थानमा गई सेवा गर्नुपर्नेछ। सोका लागि आवेदन फारममा उल्लेखित कबुलियतनामा गर्नुपर्नेछ। यानि कि तपाईहरुलाई चाहिँ कुनै ठाउँमा चाहिँ नेपाल सरकारले खटाउँछ भने यदि तपाईहरु स्कलरसिपमा पढ्नु भएको छ भने तपाईहरु चाहिँ त्यो ठाउँमा गएर केही समय सेवा गर्नुपर्ने हुनेछ। र अर्को, कुनै पनि परीक्षार्थीले यस निर्देशिका बमोजिमको शैक्षिक कार्यक्रम अध्ययनका लागि परिषद वा अन्य सरकारी निकायबाट उपलब्ध गराइने छात्रवृत्ति मध्ये निजले रोजेको एउटा मात्र छात्रवृत्ति प्राप्त गर्नेछ। यानि कि तपाईहरुले धेरै स्कलरसिपहरू अन्य ठाउँबाट गभर्नमेन्ट स्कलरसिप पाइराख्नु भएको छ भने एउटा मात्रै तपाईहरुले स्कलरसिप पाउनुहुनेछ। त्यस्तै छात्रवृत्ति पाउने मनसायले नक्कली कागजातहरू पेश गरी छात्रवृत्ति पाएको ठहर भएमा जुनसुकै अवस्थामा परिषद परीक्षा नियन्त्रण कार्यालयले रजिस्ट्रेसन खारेज गरी निज उप प्रचलित कानून बमोजिम कारवाहीका लागि सिफारिस गर्नेछ। त्यस्ता परीक्षार्थीलाई परिषदबाट सञ्चालन हुने कुनै पनि किसिमको परीक्षामा 5 वर्षसम्म समावेश गराइने छैन। छात्रवृत्तिमा सिफारिस भई भर्ना भएका परीक्षार्थीहरूले आफू अध्ययनरत शिक्षण संस्थामा लाग्ने कुनै पनि किसिमको शुल्क तिर्नुपर्ने छैन। अध्ययन अवधिभर खाने र बस्ने व्यवस्था पनि भने परीक्षार्थी आफैले गर्नुपर्नेछ। यानि कि तपाईहरुले चाहिँ फल्स डकुमेन्ट्सहरू चाहिँ तपाईहरुले पेश गर्नु भएर यो यहाँ पेश गर्नु भएको छ भने तपाईहरुलाई चाहिँ कानुन बमोजिम कारबाही हुनेछ र 5 वर्षसम्म तपाईहरु कुनै पनि किसिमको परीक्षामा समावेश हुन पाउनु हुने छैन। र अर्को भनेको चाहिँ कुनै पनि संस्थामा तपाईहरु कुनै पनि यो सिटिइभिटी अन्तर्गतको संस्था, चाहे नेपालको पूर्वदेखि पश्चिम, प्रदेश 1 देखि प्रदेश 7 सम्म कुनै पनि प्रदेशमा पढ्नु भएको छ भने कुनै पनि तपाईहरुले पैसा चाहिँ तिर्नुपर्ने कम्प्लिटली फुल स्कलरसिप रहेको छ। तर तपाईहरुले खाना बस्ने भने चाहिँ आफैले खर्च बेहोर्नु पर्नेछ। र अब चाहिँ न्यूनतम योग्यता तपाईहरुको यो स्कलरसिपको लागि कति कति चाहिन्छ भन्ने बारेमा चाहिँ म भन्न गइरहेको छु। 1 देखि 10 सम्म जस्तै कुन कुन कार्यक्रममा कति कति रहेको छ, 1 देखि 10 सम्म म क्रमशः यो शैक्षिक कार्यक्रम पढ्नेछु। त्यसको लागि चाहिँ टोटलमै न्यूनतम शैक्षिक योग्यता म भन्नेछु। प्रमाणपत्र त सामान्य चिकित्सा, प्रमाणपत्र त मेडिकल ल्याब टेक्नोलोजी, प्रमाणपत्र त डेन्टल साइन्स, प्रमाणपत्र त डायग्नोस्टिक रेडियोग्राफी, प्रमाणपत्र त सामान्य चिकित्सा आयुर्वेद, प्रमाणपत्र त अप्थाल्मिक विज्ञान र acupuncture, diploma in pharmacy, physiotherapy, yoga and naturopathy. यो 1 देखि 10 सम्मको लागि चाहिँ शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अंग्रेजी र विज्ञान विषय लिई एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण वा परिषद वा त्रिभुवन विश्वविद्यालयबाट यस बमोजिम सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसी को कुल पूर्णाङ्क क्रमशः 67.33 र 66.67% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्नेछ। मिनिमम पनि तपाईँले 68.33 र 66.67 चाहिँ पर्सेन्टेज प्राप्त गरेको हुनुपर्नेछ। यदि तपाईँहरूको जिपिए अन्तर्गतको छ भने चाहिँ अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषयमा न्यूनतम सी ग्रेड यानि कि जिपिए न्यूनतम 2 हुनुपर्नेछ। म्याथ, इङ्ग्लिस, साइन्समा सी ग्रेड हुनुपर्नेछ र न्यूनतम जिपिए भनेको 2 हुनुपर्नेछ। र जति पनि मैले 10वटा तपाईहरुलाई शैक्षिक कार्यक्रम भने त्यो बाहेक अब 11 देखि 23 सम्म मैले पढ्न चाहे, तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यसको लागि पनि नर्मल्ली चाहिँ त्यही नै रहेको छ, तर हल्का स्लाइड चेन्जेस रहेको छ। Diploma in civil engineering, electrical engineering, electronic engineering, electrics and electronic engineering, geomatic engineering, architecture engineering, mechanical engineering, automobile engineering, IT, computer engineering, ref and AC engineering, hydropower engineering, mechatronics इन्जिनियरिङमा चाहिँ तपाईहरुको न्यूनतम 68.33 अथवा 66.67% हुनुपर्नेछ भने गणितमा, म्याथमा र विज्ञानमा न्यूनतम सी ग्रेड र अंग्रेजी यानि कि इङ्ग्लिसमा डी प्लस चाहिँ हुनुपर्नेछ। र त्यो बाहेकका जति पनि कार्यक्रमहरू छन् सम्पूर्णमा तपाईहरुको त्यस्तै एग्रिकल्चर अन्तर्गत बाली विज्ञान, पशु विज्ञान र डेरी टेक्नोलोजीमा भने चाहिँ तपाईहरुको न्यूनतम 68.33 र 66.67 हुनुपर्नेछ। यो चाहिँ अघिल्लो नै जस्तो रहेको छ र तपाईको अनिवार्य विषय चाहिँ गणित, अंग्रेजी र विज्ञान हुनै पर्छ है। तपाईले चाहिँ नि यो बाहेक अन्य कुनै मेजर लिनुभएको छ भने तपाईहरुले यो कोटामा चाहिँ भाग लिन पाउनुहुनेछ छैन। र डिप्लोमा इन फरेस्ट्रीमा पनि तपाईहरुको मेन भनेको इङ्ग्लिस, म्याथ र साइन्सको कुनै दुईवटा विषयमा न्यूनतम सी ग्रेड र एक विषयमा न्यूनतम डी प्लस हुनुपर्नेछ भने बाँकी रहेका जति पनि छन् होटल म्यानेजमेन्ट अनि अन्टरप्रेनरसिप डेभलपमेन्ट र सोसियल वर्करमा 68.33 र 66.67 पर्सेन्टेज छ भने न्यूनतम डी प्लस हुनुपर्नेछ इङ्ग्लिस, म्याथ र साइन्समा। र आवेदन भर्दाखेरि चाहिँ के के डकुमेन्ट्स चाहिन्छ भन्दाखेरि तपाईँहरूको नागरिकता अथवा नाबालिग हो भने जन्मदर्ता र सरकारी वा सामुदायिक विद्यालयबाट पास गरेको जुन प्रमाणपत्र, त्यस्तै दलित अथवा आदिवासी, जनजाति, मधेसी, मुस्लिम र पिछडिएको, बेपत्ता पारिएको, अपाङ्ग, पूर्व, कमैया, हलिया जति पनि छन् विपन्न वर्ग सम्पूर्णको तपाईँहरू त्यो अन्तर्गत दिन चाहनुहुन्छ भने चाहिँ रिलेटेड डकुमेन्ट्स, सर्टिफिकेट, प्रमाणपत्र चाहिँ तपाईँहरूले पेश गर्नुपर्नेछ भने अर्को चाहिँ फोटो तपाईँहरूले पेश गर्नुपर्नेछ 35 बाई 45 को र जिल्ला यानि कि कक्षा 8 को जिल्ला पालिका स्तरीय परीक्षाको ट्रान्सक्रिप्ट पनि तपाईँहरूले पेश गर्नुपर्नेछ भने एकल महिलाको हकमा चाहिँ पालिकाले जारी गरेको प्रमाणपत्र रहेको छ। र अर्को भनेको तपाईँहरूले आवेदन फारम भर्दा बुझाउनु पर्ने सम्बन्धी विवरण रहेको छ। भर्ना प्रक्रिया शुल्क 600 लाग्छ र अनलाइन आवेदन फारम खुल्ला मिति चाहिँ भाद्र 7 गते यानि कि अब आउने सोमबारदेखि खुल्छ भने फारम बुझाउने अन्तिम मिति भनेको चाहिँ भाद्र 22 रहेको छ र यो अनलाइन फारम चाहिँ भाद्र 7 गतेदेखि मात्रै खुलाइनेछ र तपाईहरुलाई चाहिँ मैले कसरी अनलाइन चाहिँ आवेदन दिने भन्ने बारेमा चाहिँ अर्को भिडियोमा जानकारी दिने नै छु। त्यसैले यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई चाहिँ निरन्तर रूपमा अपडेट भइराख्नुहोला, हेर्नुहोला र साइडमा रहेको बेल आइकनलाई, नोटिफिकेसन बेल आइकनलाई प्रेस गर्नुहोला ताकि त्यो नोटिफिकेसन आइकनमा तपाईहरुले प्रेस गरिसकेपछि मैले जे जति पनि भिडियोहरू अपलोड गर्नेछु तपाईहरुले प्राप्त गर्नुहुनेछ भन्दै आज मैले यो सिटिइभिटीको स्कलरसिपको फुल डिस्क्रिप्सन चाहिँ तपाईहरुलाई दिएँ। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ र तपाईहरुको साथीहरूले पनि यसको बारेमा जानकारी प्राप्त गराउन चाहनुहुन्छ भने यस भिडियोलाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै निरन्तर नोटिफिकेसन प्राप्त गर्नको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन मलाई थप सहयोग गर्नु नै हुनेछ भन्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।